यतिखेर म नीलकण्ठ नगरपालिकाको वडा नम्बर 2 तल्लो भुलभुलेमा छु। यो पछाडिपट्टि देखिएको दृश्य यही पाइपलाइनबाट धादिङको सदरमुकाम धादिङबेसीमा खानेपानी सप्लाई हुन्छ। केही दिन अगाडिदेखि लगातार परेको पानीले यो क्षेत्रमा पहिरो खसेपछि झन्डै 1300 मिटर लामो पाइपलाइनलाई यसले चाहिँ क्षति पुर्यायो र विगत 2 दिनदेखि सदरमुकाममा खानेपानी आपूर्ति बन्द भएको छ। निकै लामो क्षेत्रमा गएको यो पहिरो र यहाँको यो पाइपलाइनमा पुगेको क्षतिका कारणले सदरमुकाममा पानी आपूर्ति बन्द भएको हो। सदरमुकाममा पानी आपूर्ति बन्द हुँदा 2440 घरधुरीका झन्डै 20,000 नागरिक खानेपानी सेवाबाट वञ्चित भएका छन्। निकै लामो पहिरो छ र निकै ठुलो भूभागमा क्षति पुर्याएको हुनाले यसको अस्थायी समाधानका लागि खानेपानी बोर्डले अस्थायी रूपमै भए पनि नागरिकलाई छिटो पानी खुवाउनका लागि प्रयास थालेको छ।
हामीले सकभर छिटोभन्दा छिटो चाहिँ यो पानी आपूर्ति गर्ने प्रयासमा छौँ। अब एकदम अस्थायी व्यवस्थापन हो र अब यो दिगो समाधानको लागि चाहिँ हामीले अब यो अहिले तुरुन्तै हुँदैन, यसलाई कम्तीमा 2 हप्ता जति लाग्न सक्छ।
पहिरोको कारण एकातिर सदरमुकामको खानेपानी सप्लाई त बन्द भएको छ नै, तर यो भुलभुले क्षेत्रका 15 घरभन्दा बढी नागरिकहरू विस्थापित हुने अवस्थामा पुगेका छन्। जोखिम क्षेत्रका नागरिकहरू अब के गर्ने भन्ने अन्यलमा छन्।
अनुमान 16 रोपनी जग्गा सिँगिया छ, एउटा घर चर्के छ, अनि अरू घरहरू त जोखिम छ।
सरकारले आएर जाँच्ने, माटो जाँचेर के गरेर हो, कसरी पक्की गर्नुपर्छ, यो गाउँले रोकथाम गर्नु पर्यो भनेर त्यो चाहिँ गर्नु पर्यो।
पहिरोको ठ्याक्कै टुप्पामा चाहिँ बस्तीहरू छ त्यहाँ। त्यो बस्ती चाहिँ घरहरू चाहिँ अब पुरै चर्केको अवस्था छ। अब यो बिस्तारै त बग्ने क्रममै छ, बिस्तारै बग्दा बग्दा त त्यो घर पनि आइहाल्छ होइन। त्यो अहिले हामीले बस्ती पनि खाली गरेको छ, नबस भनेर अहिले भनेको छ।
यसको स्थायी समाधानका लागि स्थानीय तहले पहल गरिरहेको भए पनि स्थायी समाधानका लागि पर्याप्त छैन।
पहिरोबाट पानी नलैकन ठाडै झारेर सडक सडक पाइप लिएर गएर अनि ट्याङ्कीमा जोड्ने प्रयास छ। आज पाइपहरू आइरहन्छ। त्यसो चितवन खानेपानीको सहयोगमा अहिले हामी यसलाई स्थायी रूपमा नै लिएर जान्छौँ भन्ने सोच छ, तर अस्थायी रूपमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। ठुलो पहिरो छ, सम्भवतः नीलकण्ठ नगरपालिकाको कृष्णभिर भन्ने पनि हुन्छ। त्यस कारणले धेरै बस्तीहरूलाई पनि हामीले यहाँबाट चाहिँ अन्यत्र लैजानु पर्ने परिस्थिति पनि आउन सक्छ। त्यसैले सङ्घ, प्रदेश र स्थानीय तह तिनटै मिलेर चाहिँ यसलाई राम्रो व्यवस्था गर्न सकेन भने भोलि ठुलो मानवीय क्षति हुन सक्ने सम्भावना पनि छ।
यतिखेर जिल्ला विपद व्यवस्थापन समितिको समेत सहयोगमा खानेपानी सप्लाईको लागि काम अगाडि बढाइएको छ। एकातिर पहिरोको कारण स्थानीय प्रभावित भएका छन्, उनीहरू विस्थापित हुने अवस्थामा छन् भने अर्को निकै लामो क्षेत्रमा गएको पहिरो र सदरमुकाम क्षेत्रको पानी प्रभावित भएको हुनाले यसको समाधानका लागि स्थानीय सरकारले खानेपानी सप्लाई र यसको समाधानका लागि अस्थायी उपायहरू अवलम्बन गरिरहेको भए पनि स्थायी समाधानका लागि भने सङ्घ सरकारले विशेष चासो दिन जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, तल्लो भुलभुले, नीलकण्ठ, धादिङ।